वान सेकेन्ड, अयुब र सुशान यसपालि त प्रहार गरेर राम्रो पास दिएको थियो। यसपालि पनि पदम नेपाली स्कोर गर्ने अपर्च्युनिटी थियो, क्रस पनि थियो र रुकेश ब्लग सबैलाई गुड मर्निङ भन्न चाहना, गुड आफ्टरनुन। आज हामी चक्रशिला खेल मैदान माडी 4बाट दुईटा सेमी फाइनलको भिडियो कैद गर्नेछौँ। अब पहिलो सेमी फाइनल खेल सुरु हुन लागिरहेको छ। पहिलो सेमी फाइनल रहेको छ Red Hill United versus Baikuntha Dham बोइसको बिचमा हुनेछ फुटबल प्रतियोगिता। र आज म्याच स्टार्ट हुनुभन्दा अगाडि केही चाहिँ विवाद कन्भर्सेसनहरू चलिरहेको छ र पक्कै पनि प्लेयरहरू, किनकि माडी स्तरीय फुटबल प्रतियोगिता भइसकेपछि माडीको मात्र फुटबल खेलाडी खेल्न पाउने नियम रहेको छ। त्यही कारणले पनि गेम सुरु हुनुभन्दा अगाडि चाहिँ केही वार्तालाप, केही अनि र प्लेयरले आफ्नो डकुमेन्ट देखाइरहनु भएको छ। इन्ट्रेस्टिङ, यो म्याच स्टार्ट हुनुभन्दा अगाडि नै केही कन्ट्रोभर्सी त नभनौँ, जे भए पनि उहाँहरू एउटा दुवै टिम फाइनलमा जान चाहन्छ, त्यो कारणले पनि दुवै टिम स्ट्रङ नै गराउन खोजिरहेछ। ओके, यो सेमी फाइनल खेलको पहिलो खेल सुरु हुँदैछ र Baikunth FC versus Red Hill युनाइटेडको बिचमा अब खेल सुरु हुँदैछ। पक्कै पनि यो पहिलो सेमी फाइनल जिती र फाइनलमा प्रवेश गर्न चाहन्छ दुवै टिम। रेड हिलले बाजी मार्नेछ या वैकुण्ठले, त्यो म्याच भइसकेपछि बल्ल थाहा पाउनेछ। किपर पनि आइसक्नु भएको छ। ब्रदरको नाम के हो किपर? एमन लामा। ओके, एमन लामा। नाम चाहिँ मसँग कुनै पनि खेलाडीहरूको नाम नभएको कारणले चाहिँ अलिकति कन्फ्युज त पक्कै पनि हुनेछु म आज है।
ओइ दिपेन्द्र अनि को? त्यो हुँदै हुँदैन नि भनेको, त्यो कहाँ डकुमेन्ट वडा अध्यक्षको फरक छ, कसरी हुन्छ भनेको?
क्याप्टेनको नाम आउँदैन, त्यो एउटा अध्यक्षको नाम भन्न आउँदैन अनि गेम हुन्छ।
आवाज। आयोजक निकाल्ने त्यसलाई, बाहिरको प्लेयर ल्याएर खेलाउने नि के बोल्ने भनेको के?
यहाँ चाहिँ पङ्गा चलिरहेको छ। गेम सुरु हुनुभन्दा अगाडि नै प्लेयरको कहाँबाट हो, स्थानीय अब माडीको नै रहेछ, तर उसको चाहिँ एज 17 वर्ष, तर उसको चाहिँ डकुमेन्ट नभएको कारणले चाहिँ यहाँ अड्किरहेछ।
आयोजकले पोटो हाल्ने नियम बनाउनु पर्यो नि त।
आदरणीय जनताहरू, अझ पनि म्याच भने अझै पनि भइएको छैन। अब भने म्याच स्टार्ट हुनेवाला छाँटकाट देख्दैछु। यहाँ चाहिँ एउटा प्लेयरको कारणले नै प्रब्लम आइरहेको छ। अब भने पहिलो सेमी फाइनल खेल सुरु हुनेछ। Still match is not started, whistle पनि बजेको छैन अझै। यो त्यही प्लेयरमा अमित आचार्यमा नै अड्किरहेको छ। अमृत आचार्य, ओके, अमृत आचार्यको document still confuse and सायद अब म्याच भने स्टार्ट हुँदैछ। ओके, खेल सुरु भइसकेको छ। वैकुण्ठ भर्सेस रेड हिल युनाइटेडको बिचको खेल। पानी पनि परिरहेको छ, छाताले सबै कुरा सुजन, मध्यभागमा अमित र फ्ल्याङ्कबाट जर्सी नम्बर 12 लगाएका प्लेयर नै रहेका छन् अमृत आचार्य, जो रेड हिल युनाइटेडबाट खेलिरहेको छ। यस पश्चात यो पहिलो म्याच पश्चात भने दोस्रो म्याच हुनेछ। दोस्रो म्याच आयोजक भर्सेस यङ स्टार पौवारीको बिचमा हुनेछ। यो खेल पनि अब्बल हुनेछ भन्ने आशा गरौँ। वैकुण्ठले पनि निकै नै स्ट्रङ स्क्वाडको साथमा मैदानमा उत्रेको छ। धेरैभन्दा धेरै स्टार स्पोर्ट्सका खेलाडीहरूलाई अनुबन्धन गर्नुभएको छ यो प्रतियोगिताको लागि। र रेड हिलमा भने स्थानीय फुटबलरदेखि लिएर अन्य केही सीमित बाहिरी फुटबलरहरू पनि रहेको छ, तर माडीको नै है।
अन्त्यमा सुरेशले क्लियर गर्दैका छन्। सेतो जर्सी लगाएर माडी 8 लेखेको जर्सी लगाएर खेलिरहेको छ वैकुण्ठ एफसी। धेरै डिस्कसनको पश्चात पनि म्याच स्टार्ट भएको थियो। पक्कै पनि खेलाडीको डकुमेन्टको लागि चाहिँ केही डिले नै भएको थियो र जर्सी नम्बर 14 लगाएर क्याप्टेन आर्मब्यान्डको साथमा खेलिरहेको छ सुभाष तराईले पनि यो खेलिरहेका छन्। रबिन र अयुब भने क्याप्टेन आर्मब्यान्डको साथमा खेलिरहेका छन्। अमित फ्ल्याग रेज त गरिसकेको थियो तर पनि त्यो फलको इसारा देखाएको थियो र अन्त्यमा एडभान्टेज पाएको कारण नै पुनः म्याच स्टार्ट भएको थियो। यो कर्नरको टाइम रहेको छ। सुशान्त सुनार यो फितोले टिम थियो, पोस्टभन्दा बाहिर गएको कारण र म्याच पनि भइरहेको छ र हामीले देखिरहेका छौँ स्टेजमा दर्शकहरू यो पानी छलेर यो पानी परिरहेको छ। वर्षा हिजोबाट निरन्तर रूपमा वर्षा भइरहेको छ देशको हरेक कुनामा। आज धेरै ठाउँमा अविरल वर्षा भएको कारण नै धेरै ठाउँमा चाहिँ बाटो अवरुद्ध भएको छ। यो मुङ्ली नारायण घाटको बाटो पनि अवरुद्ध रहेको छ। त्यस्तै गरी अहिले जोमसुम विशेष गरेर मुस्ताङ जाने ट्रेन एकदमै बढेको थियो, तर अहिले जोमसुम र जोमसुममा पनि बाटो अवरुद्ध भएको सुनिएको छ र धेरै ठाउँमा नै यस्तो किसिमको भएको छ। र आजको म्याच पानी छ र पदम नेपाली या आज प्लेयरहरू धेरै लड्ने सम्भावना, स्लाइड गर्ने सम्भावना धेरै नै देखिरहेका हुन्छौँ। रबिन थिए, रबिन राई, रबिन र त्यहाँ प्लेयरहरूको बिचमा पुसपुल भइसकेको छ। उनी थिए पदम नेपाली, माडीको सान, जर्सी नम्बर 6 versus 6, Red Hill United. सुरुवाती हिट अफ the movement क्लासेसहरू देख्न पक्कै पनि पाउनेछौँ। यो पहिलो सेमी फाइनल खेल, यो सेमी फाइनल जहिले पनि घम्सा घम्सी नै म्याचमा भइरहेको हुन्छ। सुबोध उनी थिए उत्कृष्ट पास र अहिले छन् निकु सुजन, त्यो एट्याक थियो र गोलकिपर अनिल नेपालीको अब्बल सेभ थियो। 1 versus 1 मा बिट गर्न असफल भए सुजन परियारले। हिजोको खेलमा क्वार्टर फाइनल खेलमा दुई उत्कृष्ट फ्री किक गोल गर्दै आफ्नो टिमलाई त्यो कमब्याक मात्र गराएनन्, त्यो हारिसकेको म्याचलाई पनि जिताउन सफल भएका थिए फ्रन्टलाइन स्ट्राइकर। र सुशान्त उनी छन् रबिन गजराज, हिजोको खेलमा सब्स्टिट्युट प्लेयरको सब्स्टिट्युट गोलकिपरको भूमिका निर्वाह गर्नुभएको थियो। त्यो रेगुलर गोलकिपर इन्जर्ड भए पश्चात उहाँ ट्राइब्रेकरको समयमा उहाँ किपरको पोजिसनमा खेल्नुभएको थियो र आफ्नो टिमलाई जिताउन पनि उहाँले इम्पोर्टेन्ट सेभ पनि गर्नुभएको थियो। Subhash captain, back jersey number 7 लगाएका अमन विश्वकर्माले खेलेका छन्। अमन विश्वकर्माले पनि वैकुण्ठबाट उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ। हालसम्म 0-0 अवस्थामा रहेको छ यो म्याच। हामी माडी 4बाट यो भिडियो कैद गरिरहेका छौँ र विशेष गरेर भोलि भने ठुलो हरिबोधनी एकादशीको मेला पनि यस क्षेत्रमा लाग्नेछ र भोलि नै फाइनल खेल पनि रहनेछ। र तपाईँहरू माडीवासी हुनुहुन्छ भने चाहिँ भोलि फुटबल पनि हेर्न आउनुहोस् र अभियसली मेलाको पनि अवलोकन गर्नुहोस्। एकादशी मेला यो देशको हरेक कुनामा भोलि ठुलो एकादशीको रूपमा जात्राहरू हुने गर्छ, मेला हुने गर्छ र यो यस स्थानमा पनि माडी 4मा पनि ठुलो चाडपर्वको रूपमा लिने गरिन्छ। रबिनको उत्कृष्ट पास रिलिज गर्न खोजेका थिए र नवीनबाट क्लियर भएको छ, आइरहेछ। यो पहिलो semi final Red Hill United, यो रेड हिलकै चौर रहेको छ रेड हिल युनाइटेड। र हामी यो डाँडामा अस्ति रेड हिल पार्कमा पनि जान पाएका थियौँ। र तपाईँहरू माडीवासी हुनुहुन्छ र चितवनेवासी हुनुहुन्छ भने obviously one of the perfect location रहेको छ।
र अनिल नेपालीको यसपालि पनि डाइभिङ नियन्त्रण थियो बलमा। अयुबको बल कन्ट्रोल, त्यसपछि पदमले रिलिज गरिदिएका थिए। अनुप घरती, अयुब सुशान्तको लागि लेफ्ट फ्ल्याङ्कबाट। ओ यो फितलो कोसिस पदम नेपाली स्कोर गर्ने अपर्च्युनिटी थियो, क्रस पनि थियो र जर्सी नम्बर 13 लगाएका अयुबले डाइभिङ हेडको लागि पनि प्रयास गरेका थिए। अझ स्कोर निक्लेको छैन, दुवै टिम 0-0मा रहेको छ। जरी अनि यो हिलोमा म्याच भइरहेको छ। अभियसली हामीले बेस्ट म्याच देख्न पाइरहेका छौँ। पहिलो सेमी फाइनल दुवै टिमबाट एट्याक बनिरहेको छ। नटमेक, उत्कृष्ट नटमेक थियो अमन विश्वकर्माबाट, यो लङ रेन्ज कोसिस थियो। जर्सी नम्बर 15 लगाएका प्लेयर पदम नेपाली बिट गर्न सफल। त्यसपछि अनुप घरतीको लागि कोसिस त थियो र अन्त्यमा रबिन राईले नै क्लियर गर्दैका छन्। रबिन राई पनि यस खेलमा पहिलोचोटि खेल्दैछन्, सेन्टर ब्याक पोजिसनबाट खेलिरहेका छन्। किन कर्नर एगेन अब एट्याक हुने पालो रहेको छ। रेड हिलको काउन्टरमा हुन सक्थ्यो, अमनले क्लियर गर्दैका छन्। अमृत आचार्यको केसले नै केही डिले भएको थियो म्याच। अमृत आचार्य जो माडीबाट नै हुनुहुन्छ भन्ने भनिएको छ, तर पनि उहाँ भरतपुरमा बस्नुहुँदो रहेछ। नवीन क्लियर गर्दैका थिए। अब्बल क्लियरेन्स, जर्सी नम्बर 15 वैकुण्ठको प्लेयर। र दुवै टिम फाइनलमा प्रवेश गर्नको लागि स्ट्रङ साइड लिएर यो मैदानमा उत्रिरहेको छ। पहिलो हाफ चलिरहेको छ र 0-0को अवस्थामा नै यो खेल चलिरहेको छ। वर्षा भइरहेको छ, वर्षा फाटोफुट्टो वर्षा, तर निरन्तर वर्षा भइरहेको छ आज। स्थानमा रबिनबाट क्लियर, सोचेअनुसारको क्लियर त भएको थियो र अन्त्यमा भने क्लियर गर्न सफल र मध्य भागमा रबिन राई के समस्यामा छन्। रबिन र गतराजबाट त क्लियर भएको थियो। एगेन सप्लाई क्रसको लागि गोलकिपरको कलेक्ट, रेड हिलका गोलकिपर। अधिकांश प्लेयरहरूको नाम चाहिँ मैले वाचन गर्न सक्ने छुइनँ र उहाँहरूको जर्सीबाट नै म बोलाउनेछु, किनकि मेरो हातमा उहाँहरूको नेम लिस्ट छैन। जुन प्लेयरलाई मैले देखिरहेको र चिनिरहेको प्लेयरहरूको पनि नाम वाचन हुनेछ, अन्यथा आयोजकबाट नाम पनि पाएको छैन। र एक यो थ्रु पास हुने अब्बल थियो पदम नेपालीको। कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ यो टिकटक लाइभमा? पदम नेपाली एगेन यो अवसर बन्न सक्छ। सुशान्त केही नजिकै रेन्जबाट गएको थियो बल, पोस्टभन्दा केही माथिबाट रेड हिल युनाइटेडलाई त्यो खतरा हुन सक्थ्यो। बाल बाल बचेको छ, स्कोरबाट चुकेको छ। यो bad luck to Baikuntha. Captain ball release गर्न खोजिएका थिए। जर्सी नम्बर 13 लगाएका फुटबलर अर्जुन मिस्त्रीको पनि आगमन भयो या सुभाष तराई थ्रु पासको लागि एगेन डिफ्लेक्ट सुशान्त माडी 8 वैकुण्ठ वान टचमा पदमले खेलाइदिएका थिए। लेफ्ट फ्ल्याङ्कमा एगेन गोलकिपरको कलेक्ट उत्कृष्ट, सजिलो पोजिसनमा थिएनन् त्यो प्रहार गर्नको लागि सुशान्त, तर पनि उनले ट्राई गरेका थिए। फ्री किक टाइम रहेको छ। वैकुण्ठको लागि फ्री किक प्रहार गर्दैछन् पदम नेपाली। रबिन गहराजले फल गर्न पुगेका थिए। यो पर्फेक्ट पोजिसनमा फ्री किक प्रहार हुनेछ। ओ त्यहाँ चिप्लिन पुगेका थिए पदम नेपाली र अन्त्यमा त्यो सहज फ्री किक हुन सकेन। अब एट्याक हुने पालो काउन्टरमा रेड हिल, त्यो फितलो टच सुजन परियारको मुभ बनाउन असफल। एगेन पदम अयुब र रबिन राईले क्लियर गर्दैका छन्। एगेन राइट फ्ल्याङ्कबाट अमृत फितलो टच र जर्सी नम्बर 13 उत्कृष्ट गोल, अयुबको पहिलो गोल वैकुण्ठको लागि। र पहिलो गोल वैकुण्ठले पहिलो गोल गरिसकेको छ। त्यो अब्बल पास थियो, गल्ती भने अमृत आचार्यले गरेका थिए र गोल कन्सिड गरिसकेको छ र गोल गर्न सफल वैकुण्ठ। 1-0ले यो खेलमा अग्रता, रेड हिल भने पछाडि परिसकेको छ। सहजै प्रहार गर्न पाएका थिए। अमृत आचार्यको गल्ती थियो त्यहाँ, जो आज मात्र खेल्न आएका प्लेयर थिए। र रबिन त्यो टच भने फितलो। अनुप घरती कल्याणपुर युवा क्लबले आयोजना गरेको फुटबल प्रतियोगितामा उहाँ स्टार क्लबका स्टार फुटबलर थिए, जसले प्लेयर अफ the tournament पनि हासिल गर्न सफल भएका थिए र आफ्नो टिमलाई ट्रफी पनि जिताउन सफल भएको थियो। 7 ए साइड, अहिले भने 9 ए साइड फुटबल प्रतियोगिता चलिरहेको छ। एगेन यो अमनबाट कोसिस थियो, फ्रेमभन्दा धेरै नै पर थियो। टिकटक त चलिरहेछ, टिकटक पनि क्लियर आउँदैन क्या, त्यही भएर। सुशान्तको क्रस यसपालि अफसाइड पोजिसनमा थिए अयुब, क्याप्टेन अयुबले पहिलो गोल गर्न सफल भएका थिए। चटपटे पुलिस दाजु पनि हुनुहुन्छ।
फेरि त्यो भन, त्यो भिडियो फाला पनि हो, मलाई बुढीले गाली गरे यार।
बुढीले गाली गर्यो भन्दामा, छोराछोरीले गाली, गर्लफ्रेन्डले गाली गर्यो भन्दामा त्यो भिडियो डिलिट हुन्छ दाइ। एगेन त्यहाँ
हिजो मैले लाइभमा बोलाएको बोल्दै नबोल्ने यार।
मलाई म सुतेँ होला दाइ।
अनि त्यो फोटो देखिरहेको थियो त्यो लाइन गएको बेला। खतरा हान्ने
अनिल नेपाली अब्बल गोलकिपिङ गरिरहेका छन् यो प्रतियोगितामा। उनी वैकुण्ठबाट खेलिरहेका छन् गोलकिपर। यसै माडी 4का स्थानीय फुटबलर रहेका छन् अनिल नेपाली। रविन, अनुप, एगेन अनुप, अमन, जर्सी नम्बर 18 लगाएका फुटबलर। रेड हिल भने पछिल्लो समय सङ्घर्षपूर्ण म्याच खेलिरहेको छ, मिस पासेसहरू धेरै गरिरहेको छ। एगेन त्यहाँ फलको लागि के नेपाली पनि रेड हिलकै उत्पादन रहेको जानकारी पनि आएको छ। उहाँलाई फुटबल खेल्न र बल हान्न पनि सिकाउने क्लब नै रेड हिल युनाइटेड भन्ने कुरा आएको छ। इन्टरसेप्सन रबिन राज डिले गरिरहेका छन्। त्यो डिफेन्डर क्विक बल रिलिज गर्नुपर्ने हुन्छ, यदि समय लिन्छन् भने अभियसली इन्टरसेप्ट हुने चान्सेसहरू म्याक्सिमम हुन्छ र भइ पनि रहेको छ हैन। सुजन, र हामीले त्यहाँ इन्टरनेटको लागि इन्टरनेट जोडेर लाइभ गर्ने प्लानिङ त थियो, तर निरन्तर रूपमा भारी वर्षा भएको कारण यसपालि यस प्रतियोगितामा हामीले लाइभ देखाउने सपना भने चकनाचुर भएको छ। अनुप अट्याक गर्न खोज्दै फेरि पनि अमन विश्वकर्मा टर्न ट्विस्ट मध्य भागमा अब्बल खेल पस्किरहेका छन्। पदम नेपाली पनि आज मध्य भागबाट नै खेलिरहेका छन् र भने अनुप घरती पनि विङ्गर पोजिसन लेफ्ट विङ्गरको पोजिसनमा खेलिरहेका छन् वैकुण्ठको लागि। र सुशान्त राइट फ्ल्याङ्कबाट अर्का राइट विङ्गर पास दिन खोजेका थिए पदमको लागि र थ्रोइन। ओके, नयाँ प्लेयर मैदानमा प्रवेश गर्न खोजिएको छ। जर्सी नम्बर 6 को स्थानमा रेड हिलमा जर्सी नम्बर 15 लाई स्थान दिएको छ। ओ रबिन र नवीन अब्बल मार्क
खतरा रनिङ त्यसको यार।
भर्खर मैदानमा प्रवेश गरेका प्लेयर अमन। रेड हिलको खुट्टामा बल रहेको छ। जर्सी नम्बर 18 सुजनको लागि बल गएको छ। एगेन त्यो थ्रु पासेसहरू फितलो रहेको छ, त्यो कारण पनि त्यो विङ्गरले बल प्राप्त गरिरहेको छैन रेड हिलको लागि। र दुवै प्लेयर अफसाइड पोजिसनमा थिए। अनिलले सहजै नियन्त्रणमा राख्नेछन् यो बल। के क्लेभर टाइम किल गर्ने टेक्निक अनिल नेपाली गोलकिपरको। 1 गोलको एडभान्टेज छ obviously, and they wants to play smooth game. Padam नेपालीको खुट्टामा बल, पदम ड्रिब्लिङ गरिरहेका छन्, अब्बल खेल पस्किरहेका छन् उनी मध्य भागबाट। सुशान्तलाई रिलिज राइट फ्ल्याङ्कमा, एगेन पदम। र पहिलो हाफ सम्पन्न भएको छ। पहिलो हाफको समाप्तिमा दुई हाफ टाइम समाप्त भएको छ।
पहिलो समाप्तिसँगै
1-0ले यो खेललाई अग्रता लिइरहेको छ
अगाडि रहेको छ भने
वैकुण्ठ। सो यो हाफ टाइमको समय रहेको छ। हाफ टाइममा वैकुण्ठले भने एडभान्टेज लिएर सायद उहाँहरूको बेन्चको प्लेयर बक्सका म्यानेजरहरू पनि खुसी नै हुनुहुन्छ हालसम्म चाहिँ। केही डिस्कसन, टिम डिस्कसन भइरहेको छ।
रवि तिमी थाक्दा हिलो अलिक बढी है।
कहाँ कसो कमजोरी भयो केटा यति बेला कुरा गरे।
वान टच वान टच जाबो।
अनि जीवन भाइ तिम्रो एकदम ठिक छ, तिमीले ब्याग झार केटाहरूलाई। अनि हाम्रो भाइ तिमीले पनि कराउनु सक्छ, तिमीले कल गर न केटाहरूलाई ब्याग झार भन।
धेरै चढेर खेल्छ है। दाइ धेरै चढेन चढेन है।
अब हाम्रो एक गोल स्कोर भइसकेपछि भाइ तिमीले पनि कराउनु पर्छ, अब चाहिँ होइन ब्याग झार्नुपर्छ हामीले।
त्यसो त हाम्रो केटाहरूले पाएको बल मिस्टेक गर्न भनेर 4-5 गोल हुने बेलासम्म एक गोल भयो।
अनि गोलको त यहाँ आउन पर्छ, हुनुपर्ने हो क्या।
त्यो मैले हाने बल नि हालेँ प्लेसिङ हाने
तिमीले कल गर भाइ, तिमीले कल गर होइन।
पदम दाइ हामी मिडमा मिल्छ कि दाइ?
अनि हाम्रो किपर भाइले पनि कल गर भाइ।
मैले के सोचेँ भने मैले आफैले दिएर आफै गएर कटब्याकमा।
राजेश सापकोटा माडी 4 हालबाट रु 10,000, सुभाष गुरुङ सुरज गुरुङ क्लबको सचिवबाट 5,000, जगत गुरुङ 2,000। बुद्धज्योति युवा क्लबका पूर्व खेलाडी पनि हुनुहुन्छ उहाँ, हङकङ निवासी। देवता गुरुङबाट 2।
दोस्रो हाफ पनि सुचारू भइसकेको छ। हालसम्म 1-0ले नै वैकुण्ठले लिड गरिरहेको अवस्था छ भने रेडी लुक पक्कै पनि कमब्याक गर्नको लागि कोसिस गर्नेछ। राम्रो पास दिएको थियो, यसपालि पनि ड्राइभिङ सेभ गर्न सफल भएका छन्। अयुबले नै प्रहार गरेको थियो। पदम नेपालीको अब्बल त्यो पासलाई कठिन थियो, त्यसपछि ट्यापिङ गरेका थिए अयुबले, तर गोलकिपरको क्रेडिट जान्छ जुन किसिमको डाइभिङ सेभ गर्न सफल भएका थिए रेड हिलको लागि।
कर्णालीका च्याम्पियन क्लबलाई
1-0ले नै यो खेललाई कायम राखिरहेको छ वैकुण्ठले। सुभाष, यो भने ट्याकल, यो हिलोमा ट्याकल निकै नै उत्कृष्ट देखिने गर्छ। यो पास दिएका छन् सुशान्त छन् अब बलमा राइट फ्ल्याङ्कबाट क्रस, उनी ढिला हुन पुगे। He have to shoot, he need to shoot, but he was too late. त्यहाँ इन्टरसेप्ट हुन पुग्यो। 4:30 छौँ। पानी परिरहेको छ, झरी परिरहेको छ, झरीमा खेल पनि भइरहेको छ, खेलाडीहरूले आफ्नो खेल पनि देखाइरहेको छ। खेलाडीहरूको लागि के पानी, के झरी, के घाम, के बादल, फुटबल जब आउँछ उहाँहरू फुटबल खेल्नको लागि तम तयार। नवीन, सुरेश अमनको लागि खेलाउन खोजेका थिए र सक्सेस पास त गयो, त्यसपछि अमनबाट नै बल फुत्किएको थियो।
माडी 4 निवासी
अनुप घरतीले अब्बल खेलिरहेका छन्, बल
पूर्व खेलाडी
गल्ती गर्न पुगेका थिए। जर्सी नम्बर 15
5,000 रुपियाँ प्रदान गर्नुभएको छ। सुरेन्द्र गौतम पूर्व खेलाडी उहाँबाट पनि 5,000।
नवीनबाट क्लियर।
त्यसै गरी रेशम पौडेल
अनुप घरती अहिले भने लेफ्ट फ्ल्याङ्कबाट खेलिरहेका छन् विङ्गर पोजिसनमा, त्यो स्लाइड टच थियो।
उहाँबाट पनि 5,000। प्रति बुद्धज्योति युवा क्लब धेरै धेरै आभार व्यक्त गर्न चाहन्छ।
पदम नेपाली आफ्नो प्लेयरहरूलाई कराइरहेका छन्, निर्देशन दिइरहेका छन्, एज अ जुनियरहरूलाई मोटिभेट पनि गरिरहेका छन्। त्यो head perfect Ayub once again, र रबिनको क्लियरेन्स, रबिन गहराज।
बुद्धज्योति युवा क्लबद्वारा आयोजित
Oh, through pass once again Padam Nepali, अब्बल अब्बल पास, त्यसपछि पदम नेपाली पोस्टभन्दा केही पर नजिकै तर फ्रेमभन्दा माथि। अमन वान्स अगेन अयुब र सुसान यसपालि त प्रहार गर्नुपर्नेछ र goalkeeper once again his star Red Hill युनाइटेडका goalkeeper अब्बल गोलकिपिङ गरिरहेका छन्। त्यो सुसान भने लगातार उनले दुई मिस्टेक गरिसकेका छन्। उनको स्पट राइट फ्ल्याङ्क राइट विङ्गरबाट 1 versus 1 free प्रहार गर्न सकिरहेका छैनन्। रेड हिलको
ए दाइ अलिक टिम नगर्नु न खालि।
दबाब त राखिरहेको छ। अब भने समीर बसोलाको मैदानमा प्रवेश हुन खोजिएको छ। हामी पहिलो सेमी फाइनल खेलमा छौँ। बुद्ध ज्योति युवा क्लबले आयोजना गरेको तेस्रो Buddha Jyoti cup 9 side football प्रतियोगिता माडी 4 चितवनबाट। ए वान सेकेन्ड थ्रु पास त थियो तर अफसाइड पोजिसनमा थियो, अफसाइड ट्र्यापमा निरन्तर दबाब। यस प्रतियोगिताको विजेता टिमले प्राप्त गर्नेछ 40,000, उपविजेता टिमले प्राप्त गर्नेछ 20,000। प्रतियोगितामा सायद इन्डिभिजुअल क्याटेगोरीका फुटबलरहरूले पनि
अब कसरी भन्छ यार, ओ को हो
ट्रफी
हाम्रो 9 बजी यही बेला छिराउनु मिल्छ त।
प्रदान
ल भयो 9 6 9 9 निस्क्यो।
गरिनेछ र माडी अन्तर माडी टुर्नामेन्ट रहेको छ। त्यो कारणले पनि माडीका स्थानीय फुटबल खेलाडीहरू, त्यो अब्बल खेलाडीहरूले आफ्नो खेल पस्किन पाइरहेका छन्। यो ट्याकल थियो जर्सी नम्बर 15बाट अब्बल ट्याकलहरू हामीले देख्न पाइरहेका छन्। अनुप घरती पनि यो खेलमा पनि छाइरहेका छन् हरेक टचेसहरू। र क्याप्टेन पदमको वान्स अगेन ट्राई थियो र फर्स्ट टच थियो, सब्सटिट्युट प्लेयरको फर्स्ट टच समीर फ्रेमभन्दा माथि। निकै नै अब्बल खेल पस्किरहेको छ वैकुण्ठ वाइसीले। रेड हिल त दबाबमा र त्यहाँ एडभान्टेज नवीन, ओ नवीन ब्याक पास दिएका थिए। अनिल नेपाली पनि गोलकिपरले गल्ती पनि गरिरहेका छैनन् हालसम्म, पर्फेक्ट गोलकिपिङ देखाइरहेका छन्। र ट्याग नेपाल फेरि पदम नेपाली वैकुण्ठ पास भने फितलो थियो यसपालि रबिनको इन्टरसेप्टसँगै। Rabin Rai heavy touch, jersey number 15 clear साग उनी थियो सुभाष सुरेश अमन मध्यभागबाट पास दिएका छन्। राइट फ्ल्याङ्कमा पदम नेपाली थ्रु पास, अब्बल पास दिएको छ। समीर बसवाला क्रस, त्यहाँ डिफ्लेक्सन र हेडको लागि कोसिस गरेका थिए अयुबले, बल भने बाहिरिएको छैन। स्टिल अनुप घरती डिफेन्डरबाट ट्याकल क्लियर। रेड हिलको पोस्टमा त बार बार हमला भइरहेको छ, एकतर्फी सो भइरहेको छ यो दोस्रो हाफमा त। एगेन अमनले इन्टरसेप्ट, मिड पोजिसनबाट नै ट्र्यापमा परिरहेको छ रेड हिलका प्लेयरहरू त। पदम नेपाली आफै ट्रिगर दबाएका थिए, गोलकिपरको कलेक्सन रबिन गतराज समीर रबिन, त्यो हेभी टचेसहरू त भइरहेको छ र अन्त्यमा राम्रो पास रिलिज भएको छ र गोलकिपरले सहजै कलेक्ट गर्नेछन्। ओके अमन सुभाषको through pass again heavy touch र गोलकिपर त समय लिनेछन्। He is too clever, too clever goalkeeper. He is trying to spend the time. Goalkeeper Anil Nepali touch फितलो, राम्रो पास। अमृत आचार्य ट्रिगर दबाउन ढिला गरे र वैकुण्ठका जर्सी नम्बर 15 राइट ब्याकले ट्याकल अब्बल गर्न पुगे, ढिला गरिरहेका छन्। यो खेलमा फर्कन खोजिरहेको छ वैकुण्ठ पनि।
ओ राम्रो पास दिएको छ अनुप घरती, किपर अगाडि बढेका थिए र अन्त्यमा गोल अयुबले नै दोस्रो गोल गर्न सफल। र बैकुण्ठ भने अब खेल मजबुत बनाउँदै मजबुत यो फाइनलको ढोका ढकढकाउँदैछ। बैकुण्ठ वाइसी 2-0ले रेड हिललाई पछाडि पारिसकेको छ। र Padam Nepali once again the captain, no, he is not captain though, but senior player as a midfield, उहाँको थ्रु पासबाट नै सक्सेस भइरहेको छ हरेक कोसिसहरू। क्विक पास थियो,
प्रतियोगिता 2022 3 सेमी फाइनल
जम्प रवि
बुद्ध 2 versus 9 star
फलको लागि अपिल गरिरहेका थिए रवि र 15 ओ
हुने हुँदा दुवै टिम तयारी अवस्थामा रहनको लागि आयोजक हार्दिक अपिल गर्न चाहन्छ।
अमृत र डिफेन्डर पनि मजबुत रहेको छ बैकुण्ठको। अनुप वान सेकेन्ड अट्याक हुन खोज्दै अयुबको लागि ह्याट्रिकको लागि जानेछन्। यहाँ रबिनको इन्टरसेप्सन, रबिन राई अब्बल खेल पस्किरहेको छ बैकुण्ठले। जर्सी नम्बर 6 को त हामीले तारिफ गर्नुपर्ने हुन्छ आजको खेलमा, specially he is shining and front लाइनका प्लेयरले पनि अब्बल खेल र गोल पदम नेपालीले गोल गर्न सफल। एगेन वान सेकेन्ड र 3-0ले रेड हिल युनाइटेड। उनले एसिस्ट मात्रै गरेन, यसपालि त गोल पनि गरे। अनुप घरतीको एसिस्टमा गोल गर्न पुगे पदम नेपाली, मिस्टर पदम नेपाली। यता समीर बसौला पनि समस्यामा छन्। हामी माडी 4 शीतलपुरबाट यो भिडियो कैद गरिरहेका छौँ। रेड हिल पार्कमा रहेको चक्रशिला खेल मैदानबाट हामी रहेका छौँ र बुद्ध ज्योति युवा क्लबले यो प्रतियोगिता आयोजना गरेको छ। 9A side Buddha Jyoti तेस्रो संस्करण 9A side football प्रतियोगिता अन्तर्माडी माडी चितवनका मात्र खेलाडीहरूले मात्र खेल्न पाउने प्रतियोगिता। राइट फ्ल्याङ्कबाट अनुप क्रस र ह्याट्रिक कम्प्लिट गरेका छन् mister Ayub. Captain he is scoring र ह्याट्रिक कम्प्लिट र अनुपको नै क्रसमा गोल सम्भव वान्स अगेन र अयुब is shining. 4-0 को यो फराकिलो लिड र लगभग लगभग अब रेड हिललाई पाखा लगाइसकेको छ यो खेलमा, यो पहिलो सेमी फाइनल खेलमा बैकुण्ठले। एन्ड फाइनलको स्थान लगभग लगभग पक्का पक्की गरेको छ। यो हामी अन्तिम अन्तिम समयमा पनि छौँ। 4-0 रेड हिल युनाइटेड 4-0ले पछाडि परिसकेको छ। रेड हिल फेरि अट्याक गर्न खोजे। जर्सी नम्बर 4 भर्खरै मैदानमा प्रवेश गरेका थिए। लगभग लगभग हामीले फाइनलिस्ट पनि प्राप्त गरिसकेका छन्। भोलि भने फाइनल खेल हुनेछ। भोलि एकादशी मेला पनि रहेको छ।
सेकेन्ड चेन्ज किपर यता देखाइदिनु, सेकेन्ड चेन्ज
कोसिस थियो अयुब। भोलि एकादशी मेला, हरिबदनी एकादशी पनि रहेको छ। भोलि ठुलो मेला पनि लाग्नेछ र भोलि फाइनल खेल पनि रहेको छ।
रेड हिलको सेकेन्ड किपर के अरे एक्सचेन्ज किपर
बुद्ध ज्योति युवा क्लबद्वारा आयोजित
रवि ओभरअल प्याकेज भने
पार्टीको फाइनल प्रतियोगिता
बैकुण्ठको अब्बल थियो खेल प्रस्तुति र सबै जुनियर खेलाडीहरूलाई स्थान दिएको छ।
बुद्ध ज्योतिको म किपर, अर्कै किपर अर्कै।
अयुब अनुप घरती। खेलको अन्त्य अन्त्यतिर त छ यो म्याच। अमन लेफ्ट फ्ल्याङ्कबाट फ्ल्याग रेज भइसकेको छ। नवीन टाइम लिइरहेको छ खेलको अन्त्य अन्त्य। र दोस्रो खेल पनि अब हुँदैछ। दोस्रो खेल भने आयोजक बुद्ध ज्योति युवा क्लब बी भर्सेस यङ स्टारको बिचमा हुनेछ। पक्कै पनि दोस्रो खेल पनि अब्बल खेल हामीले देख्न पाउनेछौँ। र पहिलो खेलको जहाँसम्म लाग्छ अब अन्त्य अन्त्यतिर हुँदैछ। र सान्त्वना गोल भने सुभाषले गोल गर्न सफल भएका छन्। क्याप्टेन सुभाषले रेड हिलको लागि गोल, पहिलो गोल यो खेलको अन्त्य अन्त्य समयमा गोल गर्न सफल।
सुभाष बराई एक गोल गर्न सफल जारी।
4-1 के कमब्याक गर्ला त, तर लगभग लगभग फुल टाइम सकिसकेको छ। अनुप र यो म्याच पनि समाप्त भएको छ र हामीले पहिलो फाइनलिस्ट प्राप्त गरिसकेका छौँ। वैकुण्ठ वाइसी भने पहिलो फाइनलिस्ट बन्न सफल। 4-1 को फराकिलो अन्तरले रेड हिललाई पाखा लाउन सफल। र अब हामी दोस्रो सेमिफाइनल कुर्नेछौँ र आयोजक विरुद्ध यङ स्टारको बिचमा हुनेछ र उहाँहरूले खेल्ने उहाँहरूको नतिजाबाट नै वैकुण्ठले खेल्नेछ। अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद। निकै नै अब्बल खेल पस्किएको थियो दुवै टिमले। Was fine.
Ayub Ruchal Jersey number 13 from Madi 8 Baikunth.
Captain अगाडि बढ्दै हुनुहुन्छ।
धेरै धेरै बधाई छ भाइलाई।
बुद्ध ज्योति युवा क्लबले आयोजना गरेको तेस्रो बुद्ध ज्योति कप 2082 को पहिलो सेमिफाइनलको player of the match mister captain Ayub Richa, जसले ह्याट्रिक गोल कम्प्लिट गरेका थिए।
यो म्यान अफ the म्याचबाट सम्मान गर्नको लागि म माडी नगरपालिका वडा नम्बर 8 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व माधव प्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र साथमा यो टिकाबाट सम्मान गर्नको लागि म माडी 4 खैरेनी माविका पूर्व शिक्षक समाजसेवी
अब्बल खेल प्रस्तुति र क्रुसियल म्याचमा क्रुसियल मोमेन्ट डिस्प्ले थियो क्याप्टेनको। हरेक मुभ पाएको
सरलाई
कन्भर्ट गर्न सफल थियो, ट्याग हुन सफल हुनुभएको थियो क्याप्टेन।
पनि अनुरोध गर्न चाहन्छु यस सम्मान कार्यक्रममा।
ल ब्रदर, ल
Ayub Ruchal jersey number 13 from Madi 8 man of the match hat-trick सहित धेरै धेरै बधाई छ। भावी फुटबल करियर अझै डेभलप बन्दै जाओस्,